हेलो नमस्ते साथीहरू, आज चाहिँ मैले यो पेन्डासको फुलमा फर्टिलाइजरहरू एड गर्न जाँदैछु। यो प्लान्ट हेर्नु न यति धेरै बुस्सी छ, यो फेरि लगभग 12 महिना नै फुल्ने गर्छ कि। एकदमै मिठो मिठो कलरको दुईवटा चाहिँ मसँग पेन्डासको प्लान्ट छ। आज भने मैले यसलाई फर्टिलाइजरहरू एड गर्दैछु। मैले यो प्लान्टहरूलाई पहिला चैतको महिनामा फर्टिलाइजरहरू एड गरेकी थिएँ। यसमा चाहिँ एकदमै राम्रोसँग फुलहरू फुलिरहेको छ नि त, त्यसैले टाइम टाइममा फर्टिलाइजरहरू एड त गर्नु पर्यो। त्यसैले फेरि आज पनि फर्टिलाइजरहरू एड गर्दैछु। अब यो प्लान्टहरूमा मैले कस्तो कस्तो फर्टिलाइजरहरू एड गर्छु देखाउँछु है त। दुईटा प्लान्टहरूमा फर्टिलाइजर चाहिँ गोबर मल राख्दैछु। एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल छ। म यसमा चाहिँ फर्टिलाइजरहरू मिक्स गर्छु अनि मात्रै प्लान्टमा राख्छु। दुईटा प्लान्टको लागि यति चाहिँ मैले गोबर मल राखेँ। अब त्यसै गरी मसँग छ यहाँ निमखली। निमखली पनि एउटा प्लान्टलाई एक मुठी हुने गरी चाहिँ राख्छु। निमखलीले चाहिँ प्लान्टहरूमा किरा लाग्न दिँदैन। अब बर्खा पनि लाग्न सुरु भएको छ नि त, बर्खामा चाहिँ हाम्रो प्लान्टहरूमा एकदमै धेरै किराहरू लाग्ने गर्छ नि त, त्यसैले मैले निमखली राखेँ। अब म यो प्लान्टमा राख्छु पिनाको धुलो। पिनाको धुलोमा पनि हाम्रो प्लान्टहरूलाई चाहिने धेरै नै न्युट्रिएन्ट्स हुने गर्छ नि त, त्यसैले मैले पिनाको धुलो पनि राखेँ। पिनाको धुलो चाहिँ त्यति धेरै राखेकी छैन, अहिले चाहिँ अलिकति गर्मी भएको भएर। अनि अब यसमा म मिक्स गर्छु फङ्गिसाइड। यो फङ्गिसाइडले पनि किराहरू लाग्न दिँदैन, फङ्गसहरू पनि लाग्न दिँदैन नि त प्लान्टमा। मैले यति चिज चाहिँ यो प्लान्टहरूमा राख्दैछु। अब यसलाई मिक्स गरौँ है त। अब यो पन्जा लगाएर मैले यो मिक्सरलाई चाहिँ एकदमै राम्रोसँग मिक्स गर्छु। मैले यसरी यो मिक्सरलाई चाहिँ एकदमै राम्रोसँग मिक्स गरेर पनि सकिसकेँ। तपाईहरुले गोबर मल लिँदा चाहिँ एकदमै डिकम्पोज भएको गोबर मल चाहिँ लिनुपर्ने हुन्छ। आलो नै गोबर मल चाहिँ नलिनु होला, त्यसमा चाहिँ एकदमै किराहरू हुने गर्छ नि त, त्यसैले डिकम्पोज भएको गोबर मल चाहिँ लिनुपर्ने हुन्छ। अब फर्टिलाइजरहरू एड गर्नुभन्दा पहिले हामीले चाहिँ यो प्लान्टहरूलाई एकदमै राम्रोसँग गोडमेल पनि गर्नुपर्ने हुन्छ। गोडमेल गरेर मात्रै हामीले प्लान्टमा फर्टिलाइजरहरू एड गर्नुपर्ने हुन्छ नि त, त्यसैले मैले यसरी यो प्लान्टलाई चाहिँ गोडमेल गर्दैछु। मेरो यो प्लान्ट हेर्नु न एकदमै धेरै बुसी भएको छ, यसलाई गोडमेल गर्न पनि अलिकति गाह्रो जस्तो चाहिँ भएको छ साथीहरू। यो प्लान्टलाई चाहिँ मैले गोडमेल गरेर सकेँ। अब यसै गरी प्लान्टलाई पनि गोडमेल गर्दैछु। यसरी मैले यो दुईवटा प्लान्टलाई चाहिँ गोडमेल गरेर सकिसकेँ। अब फर्टिलाइजरहरू एड गर्नुभन्दा पहिले चाहिँ यो पटको माटोलाई चाहिँ हल्का यसरी साइड साइडमा लगाउँछु। त्यसपछि यो साइडबाट यसरी एक मुठी अनि फेरि अर्को साइडबाट पनि यसरी एक मुठी यो फर्टिलाइजरहरू एड गरेँ। अनि त्यसपछि हामीले पटमा भएको माटोसँग चाहिँ यो फर्टिलाइजरलाई मिक्स गर्नुपर्ने हुन्छ। यसरी यसमा चाहिँ फर्टिलाइजरहरू पनि एड गरेर सकिसकेँ। अब यसै गरी यसमा राखौँ है त। यो प्लान्ट चाहिँ एकदमै बुसी भएर मलाई अलिकति गाह्रो भएको साथीहरू। यो प्लान्टमा पनि एक साइडमा यता साइडबाट राखेँ। यसरी मैले यो दुईवटा प्लान्टलाई चाहिँ फर्टिलाइजरहरू एड गरेर सकिसकेँ साथीहरू। मैले मेरो फुलिराख्ने प्लान्टहरूलाई चाहिँ 3 महिनाको एकचोटि सकेसम्म चाहिँ 3 महिनाको एकचोटि नै राख्ने गर्छु, भएन भने चाहिँ 4 महिनाको एकचोटि चाहिँ प्लान्टहरूमा फर्टिलाइजरहरू चाहिँ एड गर्ने गर्छु कि। यस्तो राम्रोसँग फुलहरू फुलिराखेको छ नि त, अनि यसलाई हामीले जति धेरै फर्टिलाइजरहरू दियौँ त्यति नै राम्रोसँग फुलहरू फुल्ने त हो साथीहरू। त्यसैले टाइम टाइममा फर्टिलाइजरहरू चाहिँ एड गरिराख्नुपर्ने हुन्छ कि।
आज मैले यो प्लान्टमा फर्टिलाइजरहरू एड गर्दै थिएँ, तपाईहरुमाझ पनि सेयर गर्नु पर्यो भनेर आजको यो सानो भिडियो सेयर गरेँ। तपाईहरुलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईहरुको साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनु होला। मैले मेरो च्यानलमा प्लान्ट सम्बन्धी मैले जानेका केही जानकारीहरू तपाईहरुमा सेयर गर्ने गर्छु। तपाईहरुले मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.